के अब यो व्यवस्था जान लाग्यो भनेर सबैतिरबाट चाहिँ हातखुट्टा चलाउने काम भएको हो कि? नेपाली काङ्ग्रेस त आरामले सुतेर बसिरहेको थियो नि। नेपाली काङ्ग्रेसले कहिले जनताको इस्युजहरू उठायो? ओहो, अब यस्तै कुरा चाहिँ हामी अहिलेसम्म पनि हामीलाई मूर्ख बनाउँदा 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 गरे। अब हामी फेरि यस्तै कुरा पत्याउने हो भनेदेखि त नि हामी त अब मुलुकविहीन भएर बस्नको लागि तयार हुनुपर्छ। कहिलेसम्म पत्याउने यस्ता कुराहरू, यी झुटका पुलिन्दाहरू, यी ठगीका कुराहरू, यी भ्रमका कुराहरू हामीले कहिलेसम्म पत्याउने भन्नुहोस् त? अब हेर्नु, म चिन्दा पनि चिन्दिनँ दीपक मनाङ्गेलाई। यो केपी ओली मात्रै एउटा यो देशको शत्रु हो भनेदेखि ल सबै जनता मिलेर निकालिदिउँ। म त्यहीँ चाहिँ गएर त्यो कुर्सीबाट चाहिँ बहुल राष्ट्रियलाई चाहिँ म कुर्सीबाट चाहिँ निकालेर पछारिदिन्थेँ।
किन बहुल राष्ट्रिय?
म त जनताहरूलाई आह्वान गर्छु, राष्ट्र टुक्राउने ल्याउनुहुन्छ कस्ता मान्छेहरू? 96 भोट ल्याएर स्थानीय चुनाव हारेका मन्त्री हुन्छन् यो देशमा। देशमा सङ्कट आयो त त्यो सङ्कट तपाईँले ल्याउनु भयो कि मैले ल्याएँ? हेर्नु, संविधान भने उहाँहरूले बनाएको है। अनि अब यो धारा चाहिँ कस्तो बनाएको रहेछ भनेदेखि बालाजुको 22 धारा जस्तो एउटा मान्छे खुरखुर खुरखुर हरेक धारामा नुहाउँदै जाने मान्छे जस्ताको जस्तै हुने। तर म नेपाली काङ्ग्रेसको एउटा झोले कार्यकर्ता भएर बस्ने चाहिँ मैले छोडेको हो। यो हाम्रो पुस्ता सकिएपछि यिनीहरूले बीपीको फोटो पनि निकाल्छन्। नागरिक अध्यादेशको यो नाटक र नौटङ्की चाहिँ कसले बुझेको छैन। नेपालमा चाहिँ नागरिकता चाहिँ विदेशीहरूलाई
वंशज।
मधेसी जनताको नाममा विदेशीहरूलाई नागरिकता दिलाउने खेल होइन यो।
डाक्टर कन्ताजी, स्वागत छ हजुरलाई एकता टिभी नेपालमा।
धन्यवाद।
ती प्रजातान्त्रिक पार्टी, डेमोक्रेटिक पार्टी, जनताको माझमा आएको पार्टी भन्छ, अझै पनि यहाँका काङ्ग्रेसका माथिल्लो लेभलका नेतादेखि कार्यकर्ता पनि त्यही छाप बसेको छ। र हजुरले त्यति बेलै बुझ्नुभएको, वंशजकै आधारमा बुझ्नुभएको, तर विचार छोड्नु भएको के देख्नुभयो त अब काङ्ग्रेस खासमा?
विचार चाहिँ मैले प्रजातान्त्रिक विचार चाहिँ मैले कहिले पनि छोडेको थिएन। तर म नेपाली काङ्ग्रेसको एउटा झोले कार्यकर्ता भएर बस्ने चाहिँ मैले छोडेको हो। म चाहिँ म नेताको घरमा नजाने, म कुनै मान्छेको चाकरी नगर्ने, अनि त्यो कन्टेक्समा म फिट नै भइनँ के। मैले कुनै राय सल्लाह सुझाव कुनै नेताहरूलाई दिएँ भने पनि उनीहरूलाई मन नपर्ने, किनभने म त बेटरमेन्टको लागि भन्थेँ नि त, मलाई त मुलुकको उन्नति चाहिएको थियो नि त, तर उहाँहरूलाई आफ्नो उन्नति चाहिएको थियो। अनि मैले चाहिँ लु तपाईँ फलानु नेताकोमा चट्ट पुगिहाल्नुहोस् है, त्यहाँ पुगेर चाहिँ तपाईँले चाहिँ यो कुरा भन्नुभयो भनेदेखि तपाईँको चाहिँ आजै छ प्रमोसन भनेर मैले भन्ने कुरा गर्न सक्ने भएको भएदेखि म welcome हुन्थेँ। म welcome नै भइनँ भनौँ न।
नेपाली काङ्ग्रेस पनि त्यस्तो हुन्थ्यो जब कि तपाईँले भनेका कुरा नमान्ने, नसुन्ने अथवा तपाईँहरू जस्ता ले केही राम्रो होस् भनेर चाहनेहरूको लागि थियो।
जब नेपालमा प्रजातन्त्र रिइन्स्टेट भयो नि त्यतिखेर त म त पढाउन थालिसकेको थिएँ, एउटा बौद्धिक जमातमा मेरो गणना हुन थालिसकेको थियो।
हो।
भनेपछि त्यो त केही नै होइन, यो बौद्धिकहरू यिनीहरू खालि यस्तै कुरा गर्छन्, यी त्यहाँ अझ डिग्रेडिङ वर्ड मास्टरहरू ए आफ्नै कुरा गर्छन्, अब गर्न पनि गर्थे, आफ्नै कुरा गर्थे खालि गयो। अनि त्यसपछि त अब त्यसपछि त त्यो 47 सालपछि त यस्तो सिनेरियो आयो भन्नुहुन्छ भनेदेखि को जिएम हुन लागेको छ होइन, त्यसपछि को कताको चेयरम्यान हुने, को कुन नेताको के हुने, त्यस्तै त्यस्तै कुराहरू त्यो जुन एउटा सर्कलमा बसेर अलिकति डेमोक्रेटिक नर्म्सहरूका कुरा हुन्थे ती सबै हराए।
हजुरले चाहेको देशमा परिवर्तन राम्रो होस् भनेर लाग्नुभएको थियो भने त तपाईँले ती नेताहरूसँग नजिक भएर अहिले पदमा आएर केही गर्न सकिन्थ्यो होला नि त। त्यस्तो केही अहिले आएर केही लाग्छ भने?
अब यो नजिक हुने कुरा गजब हुँदो रहेछ हेर्नुहोस् है सन्तोषजी। अब के भयो भनेदेखि अनि नेपाली काङ्ग्रेसको गभर्मेन्ट बन्यो होइन, नेपाली काङ्ग्रेसको गभर्मेन्ट बन्यो। म वास्तवमा भनौँ भनेदेखि म आँखाले देख्ने कुराहरू मात्रै बोल्न चाहन्छु। मैले त्यो माइक्रोस्कोप लगाएर दूरबीन लगाएर मैले देखेको काङ्ग्रेसको बारेमा म बोलेकै छुइनँ। तर म अब अलिकति केही कुरा चाहिँ म भन्न चाहन्छु है। अब 47 सालमा भनौँ न त्यसपछि प्रजातन्त्र आयो, नेपाली काङ्ग्रेसको गभर्मेन्ट बन्यो है।
गभर्मेन्ट भयो।
अब अब त्यो पछि के भयो भने अब त्यो गभर्मेन्ट बनेपछि अब यो धङधङ्गी चाहिँ पुरानो पञ्चायती थियो है। त्यसपछि चाहिँ मान्छेले आफूहरूलाई चाहिँ एकदमसँगले ती नेताका कोटरीमा, झोलामा, आँगनमा कहाँ कहाँ ठाउँ पाउने भनेर भन्ने जुन चाहिँ प्रजातन्त्रका संवाहकहरू थिए, जुन बौद्धिक ग्रुपहरू थियो होइन, जुन डाक्टर, इन्जिनियर, ब्युरोक्रेटहरू त्यतिखेर त थिए नि त प्रजातन्त्रका लागि त त्यो बेलामा त आन्दोलनमा त सबैजनाले पार्टिसिपेट गरेका थिए नि। तिनीहरू सबैले चाहिँ अब आफ्नो आफ्नो सेक्युरिटी खोज्न थाले। म चाहिँ कहाँ बस्दाखेरि चाहिँ कुन हुकमा म अड्किएँ भनेदेखि चाहिँ मलाई फाइदा हुन्छ भनेर भन्न थाले।
हजुरले पदका लागि अगाडि बढ्ने चाहनु भएन,
पदको लागि त मैले भनिसकेँ सन्तोषजी, मलाई अहिलेसम्म आजको दिनसम्म नेपाली काङ्ग्रेस कुनै कहीँ कोही कसैले चाहिँ यसले यो पद मागेको थिए है भनेर भन्ने एउटा मान्छे चाहिँ आउन सक्छ भनेदेखि अनि म चाहिँ के भनौँ भनेदेखि म त्यसपछि चाहिँ मैले जुन सजाय पाउनु पर्ने हो म पाउँछु। मैले कहिले कुनै दिन मैले पद भन्ने कुरा त सोचेकै छैन, मैले बोलेकै छैन, मैले चाहेकै छैन।
तर एउटा पद एउटा
मेरो पद त छँदै थियो नि, म त प्राध्यापकको पदमा बसिरहेको छु, मेरो ड्युटी त म गरिरहेको थिएँ नि, मेरो विद्यार्थीहरूलाई पढाइरहेको थिएँ। अनि मैले आफ्नो मेरो पर्सनल ग्रोथको लागि मैले PhD गरेँ। त्यसपछि मैले आफूलाई अलिकति अब इन्टरनेसनल सिनेरियो, प्लान्ट साइन्सको सिनेरियोमा आफूलाई उभ्याएँ। पद त मैले त्यहीँबाट पाइरहेको थिएँ नि।
सरकारमा जान चाहनुभएको भए चाहनुहुन्थ्यो, सक्नुहुन्थ्यो।
अब चाहेको भएदेखि अब जुन जुन हुक्स एन्ड क्रुक्स युज गर्नुपर्छ नि त्यो गरेको भए पाउँथेँ होला नि, किन नपाउने नि।
के यहाँ नाता गोता नजिकको अनि विभिन्न के के कुराले गर्दा मान्छे पदमा पुग्छ?
अब नाता गोता चाकरी ऊ यो राणा शासनमा चाहिँ त्यतिखेर लाजै नभइकन म अब चाकरी गर्न जाँदैछु है भनेर भन्थे अरे। त्यो चाहिँ चाकरी गर्न नजाने चाहिँ शब्द चाहिँ फेरे, तर काम चाहिँ छोडेनन्। चाकरी त देखिएकै छ नि त नि, नेताहरूको घरको बाहिरपट्टि यत्रो ठुलो ठुलो जत्था भिडहरू चाहिँ हामीले देखेकै हो नि। तर म चाहिँ कुनै नेताको घरमा गइनँ।
नाता गोता अनि पैसा
पैसा त भन्नुहुन्छ, त्यो पैसाको त्यो मोह त यति रहेछ, यति रहेछ, यति रहेछ है। अहिलेसम्मको कुनै एउटा मान्छे चाहिँ यो उसमा बसेर पैसा चाहिँ म कमाउँदिनँ है भनेर भन्ने त कोही नै रहेनछ,
तलदेखि माथिसम्म।
तलदेखि माथिसम्म। अब नेपाली काङ्ग्रेसको त अब भनौँ न महाधिवेशन पनि आउँदैछ, सङ्घारमै छ होइन। अब त्यो महाधिवेशन मैले के को लागि भन्ने नै मैले बुझिनँ। त्यो महाधिवेशनमा मैले सोचेको थिएँ अब यसो टिभीमा न्युज पेपरहरूमा केही कुराहरू आउला, किनभने नेपाली काङ्ग्रेसले त बीपीको जुन नेपाली काङ्ग्रेसको फिलोसफी थियो नि त, त्यसमा प्रजातन्त्र थियो, त्यसमा राष्ट्रियता थियो, त्यसमा चाहिँ समाजवाद थियो, त्यसमा धार्मिक स्वतन्त्रता थियो, चार तारा। त्यो त केही पनि छैन त अहिले। अनि उहाँहरू चाहिँ के कुरामा चाहिँ महाधिवेशन गर्दै हुनुहुन्छ, उहाँहरूको एजेन्डा के हो भनेर चाहिँ मैले बुझ्न पनि सकेको छैन। एउटा पार्टीको महाधिवेशन भनेको सभापति छान्ने, ऊ छान्ने, केन्द्रीय समिति छान्ने हो, त्यहाँ त एजेन्डा हुनु पर्यो नि त। उहाँहरूले चाहिँ के एजेन्डा छ, उहाँहरूको बीपीको एजेन्डा अब अगाडि लिएर जाने हो कि होइन भने अहिले उहाँहरूले अँगालेको चाहिँ एजेन्डा लिएर जाने हो कि? अनि त्यसपछि त अब कुरा आउँछ हाम्रो परिवारको कोही मान्छे हुनुपर्छ, म हुनुपर्छ। मैले अस्ति टिभीमा एउटा त्यतिकै हेर्दै थिएँ, एकजना नेपाली काङ्ग्रेसकै नेताको, मैले लगानी गरेको छ, मैले पाउनुपर्छ। लगानी गर्नुभएको छ भने त पाउनु छ, पाउनु छ, किनभने लगानी त पाउनको लागि गर्ने हो नि त। मैले त्याग गरेको छु, मैले सेवा गरेको छु भनेर भन्ने ती शब्दहरू नै हराइसके नेपाली काङ्ग्रेसको डिक्सनेरीबाट।
तर हजुरले भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेसका त विभिन्न अहिलेका प्रबुद्ध व्यक्तिहरूसँग भनिएका व्यक्तिसँग त तपाईँले नाडी छाम्नु भएको छ, चिन्नु भएको छ नि। जस्तै शेरबहादुर देउवाकै जोडी श्रीमतीसहित आफ्नो पदको माथि माथि हुनुहुन्छ त, किन त्यस्तो भयो त?
अब नेपाली काङ्ग्रेस उहाँको सम्पत्ति भयो नि त। अब यो हेर्नुहोस्, यो श्रीमतीलाई जोड्ने, छोरीलाई जोड्ने यो नातावाद कृपावाद कहाँबाट आयो भनेदेखि म तपाईँलाई 47 सालदेखि के भन्छु, 47 सालदेखि नेपाली काङ्ग्रेस चाहिँ चुनाव जितेर आयो, सरकार बन्यो है। अनि त्यो सरकार बनेपछि त्यसपछि चाहिँ के भयो भने अब त्यो यो सत्ताको राजनीति सुरु भयो कि सत्तामा चाहिँ के हुँदो रहेछ, कसरी पुग्ने भनेर। म नाम चाहिँ लिन्न, हेर्नुहोस्। अब नेपाली काङ्ग्रेसमा चाहिँ के भइरहेको थियो भनेदेखि अब मान्छेहरू अब एकजना चुनाव हार्नुभयो, एकजनालाई चाहिँ त्यहाँ काङ्ग्रेसभित्र नै उहाँलाई चाहिँ अब अलिकति यो त right man in the right place भएन है भनेर भन्ने कुराहरू उठ्न थाले है। त्यसपछि उहाँहरूले आफूलाई चाहिँ इम्प्रुभ गर्नु भएन कि उहाँहरूले चाहिँ अब एउटा कडी खोज्नुभयो है। अनि उहाँ इन्डियामा चाहिँ नेहरूपछि इन्दिरा गान्धी, अनि उहाँहरूले भेट्नुभयो, खोज्नुभयो कसलाई चाहिँ ल्याएर एसपिरेसन बढाइँदाखेरि गिरिजा प्रसाद कोइरालालाई पनि इमोसनल्ली चाहिँ ब्ल्याकमेल गर्न सकिन्छ भनेर अनि छोरीलाई बोलाइयो।
सुजाता
त्यो उहाँहरूको स्वार्थको लागि थियो। सुजाता कोइरालाले अहिलेसम्म नेपाली काङ्ग्रेसमा कति कुरा योगदान, उप प्रधानमन्त्रीसम्म हुनुभयो होइन।
सम्म हुनुभयो उहाँ, प्रधानमन्त्रीसम्म हुने हल्ला थियो नि।
अब त्यो अब यसो नि त, अब अंशमा त आउँछ नि त, अंशमा लिने कुरा हो नि त। प्रधानमन्त्री, उप प्रधानमन्त्री, पार्टीको सभापति, तीहरू त सबै अंशको कुरा हुन् नि त। ती त आफ्नो क्षमताले हुने कुरा होइनन्, आफ्ना एजेन्डाले हुने कुरा होइनन्। अनि त्यस्तो खालको चाहिँ खेल जब सुरु हुन थाल्यो नि, अब त्यसपछि चाहिँ के भयो भने अनि एक समयमा त गिरिजा प्रसाद कोइरालालाई त कस्तो बनायो भनेदेखि मलाई यो कुरा बोल्न चाहिँ मन छैन हेर्नु है। त्यो बिहामा घुम्टो ओढाएको बेहुली हुन्छ नि, त्यो घुम्टो ओढाएको बेहुलीले त्यो त्यहाँ चाहिँ साँच्चै सही डिरेक्सन भएन भने जसलाई पनि उसले चाहिँ माला लगाइदिन्छ होला। टाउको पनि छोपेको छ, अरूले डोराएको छ, यता जाने भनेको छ, उता जाने भनेको छ, उहाँलाई त्यस्तै बनाए। हुँदा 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 63मा आएर उहाँले त्यो स्वयम्वरको वरमाला प्रचण्डलाई लगाइदिनु भयो। नेपाली काङ्ग्रेसको अब नेपाली काङ्ग्रेस केमा गयो भनेदेखि नेपाली काङ्ग्रेस चाहिँ सङ्घीयतामा गयो, नेपाली काङ्ग्रेस गणतन्त्रमा गयो होइन। त्यसपछि अरू के केमा गयो, के केमा गयो, के केमा गयो।
गयो
अनि त्यो भएपछि त अब त नेपाली काङ्ग्रेसको इसेन्स चाहिँ कहाँ छ त? बीपीको इसेन्स चाहिँ हेर्नुहोस्, म च्यालेन्ज गर्छु, म सायद मेरै पुस्ता होला लास्ट पुस्ता जसले चाहिँ बीपीलाई चाहिँ प्रत्यक्ष रूपमा देख्यो। यो हाम्रो पुस्ता सकिएपछि यिनीहरूले बीपीको फोटो पनि निकाल्छन्।
त्यो कुरा स्योर।
अब किन चाहियो त? बीपीको फिलोसफी त केही पनि रहेन होइन। अब बीपीमाथि श्रद्धा गर्ने मान्छेहरू, बीपीलाई पर्सनल्ली चिनेका, बीपीका ऊहरू योगदानहरू ती सबै केही पनि भएनन् है। अनि त्यसपछि अब किन चाहिँ राखिराख्नु त नि?
त्यसो भए हजुर भनिदिनुहोस् न, अहिलेको महाधिवेशनमा पनि शेरबहादुर देउवाले म छोड्दिनँ भन्ने कुरा गरिरहनु भएको छ, युवा पुस्तालाई अगाडि ल्याउने भन्ने कुरा काङ्ग्रेसको सबैले बुझ्दा बुझ्दै यो कुरा आउँछ। शेरबहादुर देउवा कस्ता खालका नेता हुन् त त्यसो भएदेखि भनिदिनुहोस्,
अब मैले के भन्नु यसमा, सारा जनताले जानेको छ।
अझै बुझाइदिनुहोस् न।
अब यसरी मलाई पर्सनल कुरा चाहिँ प्लिज म पर्सनल कमेन्ट चाहिँ म गर्दिनँ होइन।
तर देश त उहाँहरू दुई चारजनाकै नामबाट यहाँ हुँदो रहेछ नि त।
होइन, उहाँ कस्तो भनेर भनेको त जब चाहिँ अहिले 5 जना पूर्व प्रधानमन्त्रीहरूको चाहिँ वक्तव्य आयो र त्यसमा उहाँले सही गर्नुभयो, के जोगाउनको लागि सही गर्नुभयो उहाँले भन्नु पर्यो नि त।
हो, देशमा सङ्कट आयो अरे नि त उहाँहरूलाई।
अब देशमा सङ्कट आयो त त्यो सङ्कट तपाईँले ल्याउनु भयो कि मैले ल्याएँ?
केपी ओलीसँगको विरुद्धमा त्यो सङ्कट भनिएको हो कि वास्तविक त्यो सङ्कट हो त?
होइन, यो केपी ओली मात्रै एउटा यो देशको शत्रु हो भनेदेखि ल सबै जनता मिलेर निकालिदेऊ। केपी ओलीका आफ्नै कमजोरीहरू छन् होइन। केपी ओली पनि उहाँ पनि त्यही कोटरी, त्यही सल्लाहकार, उहाँको त नेचर पनि अब अलिकति मैले त पर्सनल्ली चिनेको पनि होइन, उहाँको नेचर चाहिँ साह्रै नै एकदम अलिकति भनौँ न कुण्ठित खालको हो कि क्या हो, म मेरो मैले यस्तो गरेको मेरै हो, मैले गर्न सक्छु भनेर भन्ने त्यो हुन्छ नि एउटा त्यो।
अहिले त उहाँले जनताले मलाई ल्याएको भन्ने सक्ने क्षमता देखाउनु भएको छ।
होइन, अब जनताले ल्याएको भनेर भन्दाखेरि त हाम्रो चुनावको सिस्टम नै यस्तो छ कि त्यहाँनिर चाहिँ भोट हालेपछि भोट जितेपछि आइन्छ र ती भोटमा चाहिँ ती प्रयोग भएका कुराहरू ती केही पनि छैनन् र केपी ओलीले चाहिँ चुनाव जितेर आउनुभएको हो, उहाँको संसदीय दलले नेता बनाएको हो, त्यस कारणले उहाँ प्रधानमन्त्री बन्नुभएको हो, सिम्पल त्यति नै हो। तर त्यसपछि प्रधानमन्त्री भएपछि चाहिँ उहाँको पर्फर्मेन्स, उहाँले आफ्नो पार्टीभित्र के गर्नुभयो होइन, अनि त्यसपछि देशका जनतालाई के दिनुभयो, भ्रष्टाचार। अब म नभनौँ भनेर भन्छु, फेरि भन्नु परिहाल्छ। अब एक्चुअली प्रजातन्त्रका नि अब खम्बाहरू संसदलाई विघटन गर्नुभयो होइन।
उहाँलाई काम गर्न दिएन र गर्नुभएको भन्ने थियो नि त कुरा त।
होइन, ठिकै छ, काम गर्न दिएको भयो, त्यो त्यसको बारेमा पछि फेरि बेग्लै बहस गरौँला। अब काम गर्न नदिने स्थिति चाहिँ कसरी आयो त? नेपाली काङ्ग्रेस त आरामले सुतेर बसिरहेको थियो नि। नेपाली काङ्ग्रेसले कहिले जनताको इस्युजहरू उठायो? एकजना दुईजनाहरूले अब यसो बोल्नै पर्छ है भनेर भन्ने होइन, त्यो पूजासुजा गर्दाखेरि यो यसो एउटा औँठी लाउनुपर्छ कुशको भने जस्तो गरेर त्यहाँनिर विधि पुर्याउनको लागि भनिरहेको थिएँ। के इस्युजमा काङ्ग्रेस बोल्यो त? काङ्ग्रेसले त कहिले, काङ्ग्रेस त प्रतिपक्षै होइन नि।
प्रचण्डजीहरूले गर्न दिनु भएन भन्नुभयो नि उहाँले त।
अब प्रचण्डजीले गर्न दिनु भएन भनेदेखि होइन, नेपालमा बसेर हामी पनि प्रचण्डजीलाई किन ल्याइयो त्यो पनि ओलीजीलाई नै थाहा छ, जनतालाई पनि थाहा छ होइन। त्यो उहाँले अब प्रचण्डजी किन आउनुभयो त्यो प्रचण्डजीलाई पनि थाहा छ, जनतालाई पनि थाहा छ। अब त्यो अनहोली अलायन्स थियो, त्यो त टुट्छ भन्ने त त्यही बेलामा थाहा थियो नि, यो रहिरहँदैन भन्ने त थाहा थियो। तर उहाँहरूले चाहिँ भित्रभित्र चाहिँ हेर्नुहोस् त, अब अहिले मलाई जनताले चुनेको भनेर भन्ने, अनि कागजमा चाहिँ 2.5 वर्ष फलानु बस्ने, 2.5 वर्ष गर्ने भनेर तम्सु गर्न पाइन्छ त?
त्यसो भएदेखि सर्वोच्चमा माधव नेपाल सहित देउवालाई प्रधानमन्त्री बनाउन जाने कुरा चाहिँ सही हो त? देउवा चाहिँ हुनु ठिक छ त अहिले?
मैले ठिक छ भनेको छु। म त अब उहाँहरूले त जुन एउटा बहुदल थियो नि त्यसलाई पनि खतम गरिदिनु भयो। अब बहुदल हो त यो, एउटा पार्टीका मान्छे अर्को पार्टीमा गएर अर्का मान्छेलाई ल्याउने, के का लागि ल्याउने भनेर भन्दाखेरि त उसलाई चाहिँ देखाइदिनु छ भनेर भन्ने, यो बहुदल हो। अब निर्दलको एडभोकेसी गरिराख्नु भएको छ कि छैन? अहिले चाहिँ शेरबहादुरजीकोमा सही गर्ने 100 कतिजनाहरू, बहुदलीय प्रजातन्त्र भयो त।
त्यसो संसदकै अब पुनर्स्थापना हुन्छ त?
अब त्यो त न्यायाधीशहरूले गर्ने डिसिजन हो।
योभन्दा अगाडि त भइसकेको थियो नि त।
त्यो आइसियुबाट आइसियुमा राखेको थियो, फर्काएर त्यसलाई चाहिँ ल्याएर यसो बाँच्छ कि।
त्यो भइसकेर पनि प्रधानमन्त्री ओलीले तिम्रो राष्ट्रिय सरकार बना नि त म छोड्छु भन्दा पनि गर्न त सकेन नि अरू पार्टीले पनि।
अब यो फेरि हेर्नु, संविधान भने उहाँहरूले बनाएको है, अनि अब यो धारा चाहिँ कस्तो बनाएको रहेछ भनेदेखि बालाजुको 22 धारा जस्तो एउटा मान्छे खुरखुर खुरखुर हरेक धारामा नुहाउँदै जाने, मान्छे जस्ताको जस्तै हुने। अब यो धारापछि ऊ धारा, ऊ धारापछि ऊ धारा, तर मान्छे चाहिँ त्यही प्रधानमन्त्री भएपछि त अब यो बालाजुको 22 धारामा नुहाउनेका के त्यस्ता संविधानका के कुरा गर्नुहुन्छ तपाईँ? बनाएको उहाँहरूले हो नि त, त्यो आफ्नो इन्ट्रेस्ट हेरेर बनाएको थियो क्या। अब त्यहाँ चाहिँ कसले तरबार बेचुवा र घिउ बेचुवा बसेका थिए, कसले कसलाई ठग्यो, अब त्यो चाहिँ त्यही भयो नि त, नबुझेको। अब त्यही भएर त यो संविधान हामीले बनाएकै होइन, यो संविधान यो जनताले बनाएकै होइन भनेर जनताले आवाज उठाइरहेछ नि त।
कसले बनायो त?
अब कसले बनायो त?
90%।
अब कति खरब खर्च गरेको छ। त्यतिखेर त बच्चा बच्चाको स्कुल पनि छुट्टी भएको थियो। मैले त भन्थेँ यो मेरो त्यतिखेर को थियो घरमा सानो होइन, अनि किन बसिराखेको, स्कुल छैन भनेर भन्दा होइन संविधान लेख्न बसेको छ भनेर भन्थेँ मैले त। बच्चाहरूको छुट्टी दिएर संविधान लेखेको तपाईँले बिर्सिनु भयो?
90% साइनबाट आएको भन्थे त संविधान होइन?
ओहो, साइन्स र स्ट्याटिस्टिक्सको त यो नेपालमा अहिलेसम्म भएको सरकारसँग त कुरै नगरे हुन्छ। स्ट्याटिस्टिक्स मलाई पनि आउँछ, म पनि रिसर्चहरू गर्दाखेरि मेरो हाइपोथेसिसमा फिट भएन भनेदेखि म एउटा प्रोग्रामबाट सिफ्ट गरेर अर्को प्रोग्राममा जान्छु के। स्ट्याटिस्टिक्स भनेको त बेग्लै कुरा हो, त्यसमा त यति यति चाहिँ रेप्लिकेट भयो भने यस्तो रिजल्ट आउँछ भन्ने हुन्छ।
तर त्यही संविधान नमानेर जलाउने राजेन्द्र महतो मन्त्री भयो त अहिले फेरि।
अब त्यो त अब राजेन्द्र महतोलाई केपी ओलीले ल्याएको हो कि अब केपी ओलीलाई राजेन्द्र महतोले राखेको हो कि मैले त बुझेको छैन। म चाहिँ म भएदेखि चाहिँ म भन्नु न, मेरो उमेर मेरो सबै कुराले दिएको भएदेखि म त्यही चाहिँ गएर त्यो कुर्सीबाट चाहिँ बहुल राष्ट्रियलाई चाहिँ म कुर्सीबाट चाहिँ निकालेर पछारिदिन्थेँ।
किन बहुल राष्ट्रले
म त जनताहरूलाई आह्वान गर्छु, राष्ट्र टुक्राउने, मेरो देश टुक्राउने, मेरो देश टुक्राउने कुरा गर्ने मान्छेले म नेपालमा बस्न दिन्छु? म कुनै हालतमा पनि दिन्न।
शपथ लिने बित्तिकै भन्नुभयो नि त उहाँले त शपथ लिने बित्तिकै त्यही एजेन्डा प्लान गरेर आउनुभएको रहेछ नि।
अनि प्रधानमन्त्रीज्यूले मन्त्रीमण्डल बनाउँदाखेरि उहाँलाई थाहा थिएन कुन विचारधाराको मान्छे भनेर भन्ने, के विचार लिएर आएको छ भनेर। उहाँहरूले चाहिँ के कुरामा चाहिँ कम्प्रोमाइज गर्नुभयो त?
नागरिकता अध्यादेशको कुरा थियो नि त त्यति बेला।
होइन, नागरिक अध्यादेशको यो नाटक र नौटङ्की चाहिँ कसले बुझेको छैन? नेपालमा चाहिँ नागरिकता चाहिँ विदेशीहरूलाई
वंशज
मधेसी जनताको नाममा विदेशीहरूलाई नागरिकता दिलाउने खेल होइन यो। अब हेर्नुहोस्, तराईको जुन चाहिँ नेपाली मूलको मधेसीहरू हुनुहुन्छ नि, उहाँहरूले यो कुरा विचार गर्नु पर्यो। भोलि चाहिँ यसरी चाहिँ अब अहिलेको यो मैले त्यो स्ट्याटिस्टिकल्ली हेरेको छैन, तर सुनेको चाहिँ झन्डै अब त्यो वंशजको आधारमा जन्मको आधारमा गर्दाखेरि त 1 करोड चान्चुनले नागरिकता पाउँछन् अहिले। हेर्नुहोस्, यो यसरी चाहिँ अब हुन त अहिले सर्वोच्चले बन्द गरिदियो त्यो होइन, स्टे अर्डर दिएको छ है।
खारेज त गर्यो,
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा ठुलो भवितव्यबाट चाहिँ हामी अहिले जोगिएको छौँ। तर त्यो खतरा सधैँ हाम्रो टाउकोमा मण्डराइरहेको छ।
सधैँ आउने रहेछ।
त्यो भयो भने के हुन्छ भने हाम्रो जुन नेपाली मूलका मधेसी जनताहरू हुनुहुन्छ नि तराईमा, उहाँहरू सबै डिस्प्लेस हुनुहुन्छ। किनभने उहाँबाट पैसाको बुटो लिएर चाहिँ बिटो पैसा त्यो झोलामा उसमा उसमा हालेर ती जग्गाहरू ती उताबाट आउँछन्, अनि त्यसपछि त्यहाँनिर चाहिँ ती जग्गाहरू सबै किनिन्छन् है। अनि त्यहाँ मल्टी स्टोरेड प्लान बन्न सक्छ, जे पनि हुनसक्छ, ती जग्गाको स्वामित्व अरू केहीमा हुन्छ। अनि हाम्रा नेपाली मूलका मधेसी दाजुभाइ दिदीबहिनीहरू चाहिँ कहाँ जाने त्यतिखेर? उहाँहरूलाई विस्थापित हुनुहुन्छ। उहाँहरूले विचार गर्नुपर्ने हो यो कुरा।
उहाँहरूको विकासका लागि राजेन्द्र महतो मन्त्री भएका छैन अहिले तराईको विकासका लागि।
ओहो, अब यस्तै कुरा चाहिँ हामी अहिलेसम्म पनि हामीलाई मूर्ख बनाउँदा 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 गरे। अब हामी फेरि यस्तै कुरा पत्याउने हो भनेदेखि त नि हामी त अब मुलुकविहीन भएर बस्नको लागि तयार हुनुपर्छ। कहिलेसम्म पत्याउने यस्ता कुराहरू, यी झुटका पुलिन्दाहरू, यी ठगीका कुराहरू, यी भ्रमका कुराहरू हामीले कहिलेसम्म पत्याउने भन्नुहोस् त? यो कुरामा केही चाहिँ अहिलेसम्म प्रजातन्त्र आएपछि मधेसी मूलका मान्छेहरू त हुनुहुन्छ नि त राजनीतिमा, उहाँहरू चाहिँ यो अर्को फेरि एउटा यो समानुपातिकको बिजोग छ है, त्यो पैसा दिने उ गर्ने, अनि त्यसपछि चाहिँ त्यहाँ के गर्ने भने त्यहाँ सबैका स्वास्नी आउने, अनि साली आउने, अनि सम्धिनी आउने है। अब भर्सक त श्रीमती नै आउने, श्रीमती मिलेन भनेदेखि ती सबै नाता गोता कुटुम्बहरू ती सबै चाहिँ सांसद भएर आउने है। उहाँहरूले कुन चाहिँ एउटा मधेसी मूलको नेपालीको छोरो अथवा छोरीलाई चाहिँ रिप्रेजेन्ट गराउनु भयो संसदमा कि भोलि चाहिँ आवाज निस्कियोस् भनेर ल्याउनुहुन्छ कस्ता मान्छेहरू? 96 भोट ल्याएर स्थानीय चुनाव हारेका मन्त्री हुन्छन् यो देशमा। अनि अब मेरो कुरा बुझेनन्, मेरो कुरा एप्रिसिएट गरेनन् भनेर भन्दाखेरि त अब म के अब सम्मानीय प्रधानमन्त्रीज्यूलाई नमस्ते गरौँ? जनताले चाहिँ ओडामा नपत्याएको मान्छेलाई उहाँले मन्त्री बनाउँदा के नमस्ते गर्नु, धन्य होस् भनेर भन्नु, के गर्नु भन्नुहोस् त?
प्रधानमन्त्री ओलीले किन यसो गर्दैछन् त्यसो भएदेखि? संविधान चलाउने मान्छेलाई पनि उपप्रधान दिएको छ, के छ त त्यसमा?
उहाँलाई सोध्नुपर्छ। उहाँको त दिनौँ आजकल त उहाँले त दिनौँ त्यो टिभीमा उसमा आएर भनिराख्नुहुन्छ त नि, म त सुन्दिनँ।
चुनावको घोषणा गर्नुभयो, गृहमन्त्री पूर्व गृहमन्त्री बादलको चाहिँ नि यता पद गएपछि श्रीमतीलाई संसदमन्त्री बनाउनु भयो नि त, त्यो कुरा नि विरोधी भयो।
अनि अब अनि नभए त अब यहाँ त हेर्नुहोस् न, पोलिटिकल इथिक्स त केही छैन, सत्ता र पैसाका लागि सबै बसेका हुन्। अब अहिले त्यहाँ बादलजीलाई चाहिँ त्यहाँ मन्त्री क्वार्टरबाट खाली गर्नु पर्यो भनेदेखि त फेरि उता प्रचण्डकोमा जानुभयो भने चाहिँ के गर्नु नि? अनि ल्याउनु पर्यो नि त श्रीमतीलाई।
प्रचण्डदेखि डराउनु भएको ओली
अब होइन, यसो हो, प्रचण्डसँग डराएको होइन, आफ्नो शक्ति कम होला कि भनेर डराएको।
शक्तिको लागि जे पनि गर्न सकिँदो रहेछ होइन, पावर भएपछि।
शक्ति त हो नि सबैभन्दा चाहिने। जनतालाई के, जनताका लागि के गर्नु परेको छ र? जनतालाई त एउटा कोरोनाको खोप लगाइदियो भने जय होस् जय होस् भनेर भन्थे होइन। जनतालाई त अलिकति अलिकति स्वास्थ्य सेवा, अलिकति शिक्षामा सहुलियत, अलिकति यो जनजातिहरू जुन उत्पीडित जातिहरू छन् नि त होइन, उनीहरूका लागि अलिकति अपलिफ्टमेन्टको प्रोग्राम ल्याइदिए त जनता त त्यसै धन्य हुन्छन् नि त। जनता त यहाँ कोही छैनन्, सिनारियोमा जनता छैनन्। उहाँहरू हुनुहुन्छ, उहाँहरूका ठुल्ठुला घर छन्, उहाँहरूसँग ठुलो शक्ति छ, उहाँहरूसँग पैसा छ। अब अहिले त के भनेदेखि अब उहाँहरूको त अब खानपिन पनि अलि बेग्लै खालको छ। अहिले त कस्तो भइसक्यो भनेदेखि म यति वर्ष जेल बसेको थिएँ भनेपछि त्यति वर्ष पुरानो सिङ्गल मल्ट चाहिने हो कि त्यो चाहिँ मैले हिजो के गरेको थिएँ भनेर भन्ने त बाबा इतिहासले त मूल्याङ्कन गरिहाल्छ नि। दिनरात चाहिँ मैले यो गरेको थिएँ, मैले यो गरेको थिएँ, मैले यो त लगानी गरेको थिएँ भनेर भन्ने भने चाहिँ अब लगानीको फिर्ता लिने त लगानी त व्यापारीले पो गर्छ त हौ, राजनीतिज्ञले लगानी गर्छ।
तर विश्वास त केही देखिएन, जस्तै गण्डकी प्रदेशमा दीपक मनाङ्गेलाई त्यत्रो गरियो, अहिले आएर काङ्ग्रेसको उस गरेर अहिले हिजो प्रचण्डसँग आएर भेट्नुभयो भन्ने कुरा पनि चर्चामा छ,
अब हेर्नु, म चिन्दा पनि चिन्दिनँ दीपक मनाङ्गेलाई।
तर चिनाइयो नि त जबरजस्ती त।
अब यो चाहिँ के हो भनेदेखि यो सिस्टमको उपज हो क्या। अब दीपक मनाङ्गेको चाहिँ जुन ब्याकग्राउन्ड छ नि त होइन, अब तपाईँहरूले पत्रिकाहरूले लेख्नुहुन्छ, अनि त्यसपछि अलिअलि बाहिरतिरबाट पनि थाहा पाइन्छ, त्यो युज गरिएको हो होइन, एउटा टुल हो। अब चलाउने नै खराब भएपछि त्यो औजारहरूको त के दोष र, यस्तो त आइरहन्छन्।
यस्तो त सामान्य मान्न थालियो हो।
अब यो सिस्टममा चाहिँ सामान्य नै हो। अब यहाँ त को को आउँछन्, को को हुन्छन्, कहाँ फाइदा हुन्छ, के हुन्छ, मेरो स्वार्थ कता गाभिएको छ, म कसरी सत्तामा अड्ने, मैले कसरी पैसा कमाउने, मेरा चाहिँ कतै पैसाहरू डुबेका छन् भने त्यसलाई कसरी निकाल्ने भन्ने सोचाइ भएपछि
परिवारलाई पोस्टमा कहाँ पुर्याउने
परिवार त सबैका परिवार चाहिँ केही पनि होइनन्, उहाँहरूका परिवार चाहिँ परिवार हुन् हैन। उहाँहरूका सम्भ्रान्त मान्छेहरू हुनुभयो, उहाँहरू विशिष्ट मान्छेहरू हुनुभयो। त्यस कारणले उहाँका परिवारमा चाहिँ उहाँका सबैजनाले चाहिँ एउटा विशेष सुविधा पाउनुपर्ने चाहिँ स्थिति आयो।
कहिलेकाहीँ सङ्कट एकदम आएको छ, म केही समयपछि भन्छु, मैले थाहा पाइसकेको छु भनेर चाहिँ भन्नुहुन्छ प्रत्यक्ष रूपमा, तर वास्तविकता चाहिँ भन्नुहुन्न। किन उहाँले बेला बेला यस्ता कुरा गर्नु?
कहिले हिजो अस्ति आएको रहेछ सङ्कट, हामी त उहिलेदेखि भनिरहेका छौँ।
कहिलेदेखि सङ्कट आएको?
हामी त जब चाहिँ यो संविधान आयो नि त होइन, यो संविधान आएपछि चाहिँ अब त्यही भन्दै थिएँ मैले, अनि त्यो वरमाला लगाइदिनु भयो, त्यसपछि त सङ्घीयता आयो होइन, अनि सांसदको सङ्ख्या त कति हो कति, 3 करोड मान्छेलाई कि 3 करोडलाई नै सांसद बनाइदिने, समानुपातिक आयो होइन। विकृतिहरू हेर्नुहोस् न, समानुपातिक भनेको त किन बेच। अब त्यसपछि के भयो भनेदेखि त्यहाँनिर संविधानमा चाहिँ एउटा के उहाँहरूले चाहिँ भुलचुक लिने दिने भएर उहाँहरूले के राख्नु भएको छ भने 2/3 मेजोरिटी भयो भने चाहिँ यसमा चाहिँ टोटल चेन्ज गर्न सकिनेछ संविधानमा भनेर उहाँहरूले राख्नुभएको छ नि त। त्यो 2/3 हुन नदिनको लागि यो समानुपातिक आएको हो, किनभने त्यहाँ त अरौटे भरौटे लरौटेहरू आउने भयो नि त ती सबै होइन, जनताले चुनेका मान्छे बेग्लै हुने भए है। अनि ती मान्छेहरूलाई त के भयो भने तिनीहरू त एउटा सौदाबाजी गरेर आएका छन्, तपाईँले कुन चाहिँ त्यस्तो समाजको सम्मानित ख्याति प्राप्त मान्छे जो चुनाव लड्नलाई चाहिँ सक्दैन थियो, त्यस्तो मान्छेहरू जसले चाहिँ समाजलाई एउटा केही दिशानिर्देश दिने हो, त्यस्ता मान्छेहरू देख्नु भएको छ? ती मोबाइल चलाउनेहरू, त्यो आइप्याड लिएर खुरु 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 गरेर के हेर्छन् के हेर्छन्। यो एकचोटि साउथ इन्डियामा कर्नाटकमा त्यस्तै मोबाइल आइप्याड चलाउँदाखेरि चाहिँ एउटा सांसद चाहिँ जेल गएको छ, किनभने उसले चाहिँ अश्लील भिडियो हेरिरहेको पत्ता लाग्यो। के गर्छन् के गर्छन् यिनीहरू? व्यभिचार त्यत्तिकै छ समाजमा फैलिएको, होइन? त्यो मोबाइल र त्यो आइप्याड त्यो लाने चाहिँ किन हो? त्यहाँ चाहिँ संसदमा चाहिँ गर्ने काम चाहिँ के हो? के गर्न गएको हुन् तिनीहरू? मलाई साह्रै नराम्रो लाग्छ क्या त्यो। आफ्नो ड्युटी चाहिँ त्यहाँ बसेर लेजिस्लेटिभहरू, सांसदहरू, उनीहरूको काम कानुन बनाउने होइन। संविधान आएको हो कति वर्ष भयो,
भयो।
अहिले ती कानुनहरू चाहिँ सबै आइसक्नु पर्ने थिएनन्? ती संविधान अन्तर्गतका कानुनहरू कतिवटा कानुनमा चाहिँ त्यहाँनिर चाहिँ कतिवटा कुरामा डिस्कस भएको छ संसदमा। यहाँ के कुरा पनि चाहिँ के भएको छ भनेर हेरिँदैन। बजेट आउँछ, हेर्नुहोस्, योजनाहरू बन्छन् ठुला ठुला, योजनामा चाहिँ कहाँ के चाहिँ ल्याप्सेस भएछ, कहाँ के गल्ती भएछ भनेर त्यसको एउटा एनालिटिकल ऊ आउँछ। बजेट भाषण गर्दाखेरि पोहोर सालको बजेटमा चाहिँ यो यो कुरामा चाहिँ हाम्रो ल्याप्सेस भएको रहेछ, त्यस कारणले चाहिँ यो यो कुराहरू हामीले चेन्ज गरेको छौँ भनेर भन्ने त्यो भन्नु हुँदैन नि त, सुनाम धन्यहरूले त भन्नु हुँदैन। अनि कहिले चक्लेटमा बजेट आउँछन्, चक्लेटमा ट्याक्स फ्री, कहिले चक्लेटमा चाहिँ ट्याक्स लगाइयो, कहिले इलेक्ट्रिक गाडीहरूमा ट्याक्स बढाइयो। अब यो सबै के भने व्यापारीहरूलाई चाहिँ त्यो व्यापारीले रेगुलेट गरेको। म त व्यापारीहरूलाई पनि एउटा चाहिँ म कुरा सोध्न चाहन्छु कि उहाँहरूलाई पनि यो यस्तै खालको काम गर्नलाई उहाँहरूलाई पनि सायद इन्ट्रेस्ट चाहिँ छैन होला।
ए व्यापारकै हिसाबमा चुरे महाभारतको केस पनि त आयो नि बजेटमा त।
चुरे महाभारतको त कुरा गर्नुहुन्छ भनेदेखि हेर्नुहोस्, त्यो चुरेमा अब व्यापार होइन, व्यापार बढाउनलाई त धेरै कुरा छन् नि त बेच्ने।
व्यापार बढाउने रे नि त नेपाललाई बिक्री गरेर।
हाम्रो देशमा यति हेरिटेज हाम्रा मूर्तिहरू छन्, तिनीहरू बेचौँ होइन, पैसै पैसा। पशुपतिनाथ हुनुहुन्छ, पैसा कति पैसा आउँछ होला भन्नुहोस् त। जस्तो त्यो मूर्तिहरूको भ्यालु छ नि, त्यो चुरेको बायोडाइभर्सिटीको त्यस्तै भ्यालु छ। हेर्नुहोस् त, संसारका कति चाहिँ इकोलोजिस्टहरू, कति बोटनिस्टहरूले आएर यहाँनिर अध्ययन गरेको छ। तपाईँ चुरे भाबर भनेर एउटा त्यति थिच्नुभयो भने अथवा चुरिया मात्रै भनेर थिच्नुभयो भनेदेखि 1 लाख जति रिसर्च पेपरहरू आउँछन्। ती त मैले पनि चिनेका बिरुवाहरू छन् नि त त्यहाँ।
यो कुरा अनि सरकारमा भएका ती अर्थविज्ञहरू नजिकमा भएका मान्छेलाई बुझ्दैन, थाहा पाउँदैन नि त।
अब यो त के भनेदेखि अब अहिले त त्यो झोले ऊहरू अब चुनाव पनि अब संसद विघटन भएको छ होइन, अनि त्यसपछि अब प्रधानमन्त्रीको तर्फबाट त विघटन भएको छ है। अब यहाँ चाहिँ अब थामेर उ गरेर अनि त्यसपछि अलि दिनसम्म केही गरिहालौँ भनेर भन्ने चाहिँ यता शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने, अनि त्यसपछि संविधानको रक्षा गर्ने होइन कुरा चाहिँ है। मलाई त हेर्नुहोस्, यो संसद न्यायालयको कुरा हो, अब म जस्तो साधारण मान्छेले बोल्न पनि मिल्दैन, कसैले पनि बोल्न मिल्दैन। तर अब प्रधानमन्त्रीहरू त बोलिरहनुहुन्छ नि त होइन, नेताहरू त बोलिरहनुहुन्छ नि त, न्यायालयले यस्तो कुरा गर्नै पर्छ भनेर भन्नुहुन्छ। तर म चाहिँ एउटा नेपालको चाहिँ म चाहिँ रुल बाउन्ड मान्छे भएको हुनाले म चाहिँ बोल्दिनँ न्यायालयले के गर्नुपर्छ भनेर। अब के अरे संसदको पुनर्स्थापना भयो भने एउटा चाहिँ मलाई लाग्छ कि एउटा अभूतपूर्व कुरा चाहिँ यहाँ नेपालमा हुनेवाला छ। कतिजनाले सही गरेको छ त्यहाँ शेरबहादुरजीको पक्षमा?
151।
151 पछि 49 भएको हो क्यारे।
49 49 49
149 जनाको मन्त्रीमण्डल बन्यो भने पनि अचम्म नमान्नु तपाईँले।
हुनसक्छ।
अब के ती किन चाहिँ फेरि छोडिदिइहाल्छन्?
त्यसो भएदेखि
पहिले 68को बनाउनु भएको थियो उहाँले, होइन? देशमाथि ठुलो उपकार गर्नुभएको थियो। अब 100 त्यतिको बनाइदिएपछि त
एउटा डाक्टर साहब एउटा कुरा आइरहेको छ नि, प्रधानमन्त्री ओलीले पनि एकदम हट लिएको कुरा एमसिसी चाहिन्छ भन्ने कुरामा र एकदम विवाद भयो। यो कुराले पनि नागरिकता विधेयक जस्तै प्रायः समस्यामा आइराख्ने कुरा के छ, चाहिन्छ नेपालमा एमसिसी?
होइन। अब एमसिसी चाहिन्छ कि चाहिँदैन त? एमसिसी पछि त लगत्तै बिआरआई किन आयो भनेपछि त बुझिहाल्यो त नि। एमसिसी के रहेछ, त्यसपछि एमसिसीबाट के के हुने रहेछ, होइन? जब हामीले इन्टरनेसनल एउटा चाहिँ सहयोगहरू लिन खोज्छौँ है, त्यसपछि चाहिँ हामीले हाम्रा सबै चाहिँ एउटा फरेन पोलिसीमा के हुन्छ भन्नुहुन्छ भनेदेखि इन्टरनेसनल स्टेक होल्डर्सहरू हुन्छन्, ती सबैजना चाहिँ हाम्रा चाहिँ तिनीहरूलाई हामीले शुभचिन्तक हुन्, हाम्रो देशको लागि चाहिँ यिनीहरूले हाम्रो देशको प्रगतिमा, हाम्रो देशको उन्नतिमा, हाम्रो चाहिँ एउटा सहयोग गर्ने कुरामा यिनीहरू चाहिँ सबैजना चाहिँ छन् है भनेर एउटा निष्पक्ष रूपले हेर्नुपर्छ है। त्यो यसले चाहिँ यहाँबाट यो कुरा राख्न लागेको भने अब एमसिसीमा यत्रो विवाद भइरहेको छ त त्यो त अब एमसिसी चाहिँ के को लागि चाहिँ आएको हो भनेर भन्ने त्यो तपाईँहरू पनि धेरै जान्नुहुन्छ। त्यसमा कुरा गरेर त्यो मान्छेलाई पब्लिकलाई इन्ट्रेस्ट पनि हराइसकेको छ। तर एमसिसी पछि लगत्तै बिआरआई आएपछि त बुझिहाल्यो नि त नि, कसको फाइदाको लागि एउटा एमसिसी आयो र कसले चाहिँ यो एमसिसी चाहिँ हुँदैन भनेर आयो भन्ने त अब यसमा त के त्यो जनता चाहिँ नि अहिले त हेर्नुहोस् तपाईँले, अहिले त यो 21औं शताब्दी हो, टेक्नोलोजीको जमाना हो।
कसको बिहार?
यहाँ तपाईँले एउटा क्लिक गर्नुभयो त्यो कम्प्युटरमा मोबाइलमा भनेदेखि सारा संसार आउँछ। हाम्रो नेपाली जनताले बुझेको छैन। युवाहरू चाहिँ किन यसरी चाहिँ पलायन भइरहेको छन्? पढे लेखेका पनि पलायन भइरहेका छन्, गरिब गुरुवा नेपाली जनताका गरिब गुरुवा छोरा पनि पलायन भइरहेका छन्।
त्यसो अन्त्यमा डाक्टर साहब भनिदिनु न, भर्खरै हिजै मात्र राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीहरू राज्य मन्त्री लिएर आफै निर्देशन दिन थाल्नुभयो, त्यो कुरा पनि अलिकति विवादमा ल्याइयो, कार्यकारिणी नै उहाँले गरे जस्तो भन्ने कुरा आयो, विभिन्न विद्वानहरूका कुरा, यसले के जनाउँछ अब राष्ट्रपतिको कुरामा?
यो चाहिँ अब हेर्नुहोस् है, जे कुरा भने नि आफ्नो काम कर्तव्य अधिकार चाहिँ मान्छेले जब राम्ररी बुझेको हुँदैन नि, त्यो मान्छे चाहिँ त्यो पदको लागि योग्य हो कि होइन भनेर भन्ने एउटा डिबेटको कुरा हो है। उहाँले संविधानको रक्षा गर्नको लागि भनेर हामीले राष्ट्रपति राखेको हो। उहाँबाट संविधानका रक्षा भएका छन् कि छैनन्, संविधानका धाराहरू के के भइरहेका छन् है भनेर भन्ने कुरामा चाहिँ एकचोटि विश्लेषण नगरी अब यो त के भनेदेखि एउटा हुन्छ नि, त्यो पानीमा डुब्न लागेपछि हात खुट्टा ऊहरू सबै चलाउने हुन्छ नि मान्छेको, होइन? अब यो त के, अब यो व्यवस्था जान लाग्यो भनेर सबैतिरबाट चाहिँ हात खुट्टा चलाउने काम भएको हो कि, अथवा उहाँहरूले चाहिँ हामीले तिरेको बजेटबाट चाहिँ उहाँले पालेर राख्नुभएका जुन सल्लाहकारहरूको ग्रुप छ ती चाहिँ धुपौरे मात्रै रहेछन् कि, अथवा उहाँ कतैबाट निर्देशित हुनुहुन्छ कि भनेर भन्ने कुरा चाहिँ अब उहाँले नै बुझ्नुपर्ने हो।
त्यसो यो व्यवस्था हट्न लाग्दैछ भनेदेखि अन्तिममा भन्नुहोस् कि राजा आउने हो अथवा के सेनाले हात लिने हो अथवा के हुने हो त अब,
अब यो राजा आउने सेनाले हातमा लिने भनेर भन्ने कुरा चाहिँ नि होइन, यसमा चाहिँ नि अब हेर्नुहोस् यो बारेमा चाहिँ नि अब अलिकति एउटा मिसकन्सेप्सन जस्तो भइरहेछ क्या।
अथवा सङ्कटकालै लाउने हो कि फेरि?
म जुन पार्टीमा छु नेपालका लागि नेपाली, त्यो पार्टीको पनि मान्यता के हो भनेदेखि राजा चाहिँ हुनुपर्छ भनेर। यहाँ सक्रिय राजाको कुरै छैन। राजालाई चाहिँ हामीले कस्तो भनेदेखि एउटा छाता हुन्छ नि, तपाईँले छाता चाहिँ 24 घन्टा ओढिराख्नुहुन्छ र पानी पऱ्यो भने तपाईँले छाता ओढ्नुहुन्छ होइन, अथवा धेरै घाम लाग्यो भने तपाईँले छाता ओढ्नुहुन्छ। त्यस्तै राजा पनि पोलिटिकल कुरामा होइन, पोलिटिक्समा, देशको एक्जिक्युसनमा, कार्यकारिणीमा, देशको लेजिस्लेटिभमा ती केहीमा पनि राजा चाहिएन, छाता चाहिएन। तर जब देशको संस्कृतिको कुरा आउँछ, जब देशको राष्ट्रियताको कुरा आउँछ, जब देशको सम्प्रभुता के के भनेर भन्छन् हो, त्यसको कुरा आउँछ, त्यतिखेर चाहिँ हामीलाई राजा चाहियो।
सम्प्रभुता।
भोटे जात्रा राजाले नै देखाइदिँदा, भोटो देखाइदिँदा के फरक पर्यो र हामीलाई? हामी राजालाई पनि हेर्छौँ, भोटो पनि हेर्छौँ, होइन? त्यसपछि मन्दिरमा गएर पूजा गर्ने ओर्ने गर्दाखेरि हाम्रो एउटा संस्कृतिको कुरा हो, होइन? हामीलाई सांस्कृतिक राजा जस्तो कि संस्कृति पनि रक्षा गर्ने, देशको एउटा छाता जस्तो भएर बसिदिने त्यस्तो खालको राजा। अब त्यहाँ एक्जिक्युसनमा, उसमा चाहिँ कार्यकारिणीमा, त्यसपछि व्यवस्थापिकामा त्यहाँ गएर चाहिँ हक खोज्ने राजा चाहिएको होइन।
हस्, समयको thank you very much, समयको लागि thank you.
धन्यवाद।